दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 जना प्रतिवादीका वकिलहरूले बहस सकेका छन्। प्रतिवादीहरूको तर्फबाट बुधबार सुरु भएको बहसमा 3 जना प्रतिवादीहरूका वकिलहरूले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बहस गरेका हुन्। प्रकरणका चर्चित प्रतिवादी सानु भण्डारी, केशव दुलाल र टेकबहादुर गुरुङका वकिलहरूले प्रतिरक्षा बहस गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेसहित 30 जना विरुद्ध सङ्गठित अपराध ठगीसहित 4वटा अभियोगमा मुद्दा दायर गरेको छ। जसमध्ये 18 जना प्रतिवादीहरू पक्राउ परेका छन् भने बाँकी फरार रहेको जानकारी प्राप्त भएको छ। शीर्ष नेताहरूलाई शरणार्थीको नाममा पैसा उठाउँदै छन् भन्दा वास्ता नगरेको टेकनाथ रिजालले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउमा पक्राउ परेका भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले आफूले यो प्रकरण बाहिर आउनुभन्दा पहिल्यै उच्च सरकारी तहमा भएको बदमासीबारे जानकारी गराएको बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूलाई भेटेर भुटानी शरणार्थीका नाममा रकम उठाउने काम भएको भनेर जानकारी गराउँदा कसैले गम्भीरतापूर्वक नलिएको उनले बताएका छन्। थुनचेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालत लगिएका अधिकारवादी नेता टेकनाथ रिजालले भने यो घटनाबारे हालसम्म हल्लाखल्ला हुनु अघि नै मैले शीर्ष नेताहरू र उच्च सरकारी अधिकारीहरूलाई भेटेर घटनाबारे जानकारी गराएको थिएँ, वास्ता गरेनन्, अहिले म आफै यस्तो भयो उनले बताएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा रिजाल विरुद्ध पनि किटानी जाहेरी परेपछि प्रहरीले उनलाई 4 जेठमा झापाबाट काठमाडौँ ल्याएको थियो। त्यसपछि काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका उनले मुद्दा अदालत लैजाने बेलामा रहस्यमय रूपमा आफू विरुद्ध प्रेम राजपन्थीको किटानी जाहेरी परेको बताएका थिए। उनले मेरो घरमा तोडफोड गरेपछि मैले एक वर्ष पहिल्यै प्रहरी वृद्ध गौशालामा निवेदन दिएको थिएँ। उनले भने त्यसमा कुनै अनुसन्धान भएन, अहिले उनकै जाहेरीमा म विरुद्ध परे उनले बताएका छन्। केही व्यक्तिहरूले आफ्नो नाम लिएर यिनले के सहयोग गर्छन् भन्दै शिविरमा 5 लाख रुपियाँको दरले उठाउन खोजेको भन्ने सूचना पाए लगत्तै आफू सरकारी तहमा जानकारी समेत गराएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिवादीका वकिलहरू आक्रामक बनेका छन्। प्रहरी र सरकारी वकिलमाथि खनिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण ठगीको थुनचेक बहसमा यसअघिका तीन दिन अघि निराश देखिएका प्रतिवादीहरू भने बुधबार भने डायरी र कलम बोकेर सुरुवातदेखि नै उत्साहित भएका थिए। प्रतिवादीका कानुन व्यवसायीहरूले बहस सुरु भएकाले उनीहरूले चनाखो भएर सुनेका थिए। 3 जना प्रतिवादीका तर्फबाट बहस सुरु भएर बुधबारको समय सकिँदा प्रहरी कार्यालयका हिरासत कक्ष फर्कन लागेका उनीहरूको अनुहारमा साधारण तारिख वा धरौटीमा छुट्न सक्ने आत्मविश्वास देखिएको थियो। यो प्रकरणमा योजनाकार भनिएका केशव दुलाल र सानु भण्डारी सहित अर्का प्रतिवादी टङ्क गुरुङका पक्षमा बुधबार बहस भएको थियो। तिनैजनाका कानुन व्यवसायीहरूले यो प्रकरणमा संलग्नता स्वीकार गरेका छन् भने बिना प्रमाण र नगदी बुझाएको भएको पैसा आधारमा प्रतिवादी बनाइएको उनीहरूको दाबी रहेको थियो। दुलाल आफै पीडित भएको उनका कानुन व्यवसायी विकास थापाले जान दिएका छन् भने दर्शक महानुभावहरू, प्रतिवादीका वकिलहरू प्रहरी र सरकारी वकिलमाथि निकै कडा रूपले आक्रामक बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने अखण्ड भारतको मुरलबारे बङ्गलादेश र पाकिस्तानले भारतसँग स्पष्टीकरण मागेको अवस्थामा नेपाल भने भारतकै बचाउमा उत्रिएको छ। भारतले अन्य मुलुकको राजनीतिक नक्साको भूमिलाई आफ्नो नयाँ सांसद भवनको भित्तामा चित्र बनाउँदा समेत नेपाल सरकार भने उल्टै बचाउमा उत्रिएको देखिएको छ। छिमेकी देश पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूले भने दर्शक महानुभावहरू चर्को विरोध गरेका छन्। भारतमा हिन्दू राष्ट्रवादका विचारक विनायक दामोदर सरकार वालेको जन्मजयन्तीको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको नयाँ संसदमा राखिएको मुरल भित्तेचित्र विवादित बनेको छ। भारतमा नै 19वटा विपक्षी दलको बहिष्कारका बावजुद प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको नयाँ सांसद भवनमा राखिएको मुरलको भारत बाहिर चर्को विरोध भइरहेको छ। भारतको नयाँ सांसद भवनमा अखण्ड भारतको नक्सा भित्तामा अङ्कित गरिएको छ। सो नक्सा अखण्ड भारत भन्दै नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिल हुँदै बङ्गलादेश, श्रीलङ्का र म्यानमारसम्मको क्षेत्रलाई समेटिएको छ। नयाँ सांसद भवन प्रजातन्त्रको मन्दिर भएको बताएका प्रधानमन्त्री नरेन्द्र मोदीले धार्मिक कार्यक्रमसहित नयाँ संसद भवन उद्घाटन गरेका थिए। दर्शक महानुभावहरू, उक्त भवनबारे भारतका संघीय संसदीय मामिला मन्त्री प्रहलाद जोशीले नयाँ संसद भवनमा राखिएको मुरलको तस्बिर राख्दै कन्नड भाषामा लेखेका छन्, संकल्प स्पष्ट छ, अखण्ड भारत। दर्शक महानुभावहरू, यसको चर्को विरोध बङ्गलादेश, पाकिस्तान लगायतका छिमेकी देशहरूले गरे तापनि नेपालले भने भारतकै बचाउ गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषद हेरफेरको तयारी थालेका छन्। आफ्नो पहिलो भारत भ्रमण सकेर फर्किएका प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद पुनर्गठनको तयारी थालेका हुन्। सरकारले समर्थन गरिरहेको सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद हेरफेर गर्न लागेको खबर प्राप्त भएको छ। 10 पुसमा प्रधानमन्त्री भएका प्रचण्डले 9 जेठमा मात्र सरकारलाई पूर्णता दिएका थिए, तर जनमत पार्टीलाई सरकारमा ल्याउनु पर्ने भएकाले मन्त्रिपरिषद पुनर्गठनको तयारी भइरहेको प्रधानमन्त्री प्रचण्ड निकट माओवादीका एक नेताले जानकारी दिएका छन्। मन्त्रिपरिषदले पूर्णता पाइसकेकाले जनमत पार्टी सरकारमा आउँदा माओवादी केन्द्रले एउटा मन्त्रालय छाड्नुपर्ने हुन्छ, एक नेताले भनेका छन्। जनमतलाई सरकारमा ल्याउँदा माओवादीले एउटा मन्त्रालय छाड्नु पर्दछ, कुन छाड्ने उसको विषय हो। माओवादीबाट उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्ति बस्नेत, सञ्चार मन्त्री रेखा शर्मा, सङ्घीय मामिला तथा सामान्य प्रकाश मन्त्री अमनलाल मोदी र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले 70 वर्षीय उमेर हदको प्रावधान हटाउने भएपछि पार्टी छोडेर बसेका नेता वामदेव गौतमले नेकपा एमालेमै फर्किने तयारी गरेका छन्। आफ्नो सदस्यता नेकपा एमालेमै रहेको उल्लेख गर्दै एमाले नेतृत्वले पहल गरी फर्किने उनले बताएका हुन्। मेरो माग उमेर हद हट्नै पर्छ भन्ने थियो, उमेर हदका आधारमा कसैलाई विभेद गर्न पाइँदैन भन्ने उनले भने नेतृत्वले पहल गरेमा म फर्किन्छु, नेकपा एमाले मेरो घर हो, मेरो सदस्य अझै त्यही छ, वामदेव गौतमले बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि वामदेव गौतमलाई फर्काउन सकारात्मक प्रतिक्रिया दिएका छन्। बुधबार सांसद भवनबाट बाहिरिने क्रममा उनले सञ्चारकर्मीसँग भने एमालेमा जान्छु भन्नुभएको छ भने ठिक त्यो ठिक छ, उहाँको सदस्य एमालेमै छ। उनले गौतमले पार्टी एकता अभियान चलाए पनि नयाँ पार्टी नबनाएको टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तराई मधेसका जिल्लाहरूमा झनै गर्मी बढेर गएको छ। मौसम बदलिएसँगै हिजो मङ्गलबार केही शीतल महसुस भएकोमा गर्मी झनै बढेर गएको छ। जनकपुरको अधिकतम तापक्रम 42.2 डिग्री सेल्सियस पुगेको छ भने यस्तै भैरवा 41.8, सिमरा 41.7, नेपालगञ्ज 41.6 र विराटनगरमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको बताइएको छ। तराई मधेसका सबैजसो ठाउँहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा माथि पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाग्दा तातो हावा चल्छ। तराई मधेसमा अधिकतम र न्यूनतम तापक्रम बढ्नुका साथै तातो हावा समेत चल्दा घर बाहिर निस्किन समेत मुस्किल पर्न थालेको छ। तराई मधेसमा अझै झन्डै 5 दिन तातो हावा चल्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले तातो हावा सम्बन्धी विशेष बुलेटिन निकालेर आउँदो 5 दिन तराई मधेसमा तातो हावा चल्ने सम्भावना कायमै रहेको ले सावधानी अपनाउन समेत सुझाव दिएका छन्। यस वर्ष मनसुन भित्रिन केही ढिला हुने भएकाले गर्मी बढेको हो। नेपालमा मनसुन भित्रिने औसत समय जुन 13 हो, तर यस वर्ष एक हप्तासम्म ढिला हुन सक्ने महाशाखाले जानकारी दिएको छ। गर्मी बढेसँगै तराईका धेरैजसो विद्यालय बन्द गरिएका छन्। गर्मीकै कारण अस्पतालहरूमा बिरामी बढ्न थालेका नारायणी अस्पतालले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? यदि तराई क्षेत्रमा हुनुहुन्छ भने आफू रहेको ठाउँमा सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच यता आफ्नो भारत भ्रमणबारे कनितुकी विरोध गर्नु उचित होइन भन्दै प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। नेपाली भूभाग सट्टापट्टाबारे अरूले नै निर्णय गराएका छन्, म प्रमाण देखाउन सक्छु भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै ठूलो खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनितुकी विरोध गर्नु उचित नभएको बताएका छन्। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकि नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क रहेको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि दोहोऱ्याएका छन्। बरु बङ्गलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूले छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँगको कुराकानीमा गरेको उनले स्पष्टीकरण।